जाडो हुन्छ क्या हो?
योभन्दा उहिलेमा त राम्रो चल्छ नि फेरि उहिलेमा।
फर्किहाल्ने जाडो होइन।
मात्रै चल्छ नि त।
तपाईँको नि आउँदैछ है साइडमा, तपाईँको नि भिडियो आउँदैछ है।
हो। लाग्ला नि फेरि।
पुरा काम चलिरहेको रहेछ यार यता त मारामारी। भैँसीको गोठ जस्तो बनाएको त्यहाँ त, भैँसीको गोठ जस्तो बनाउँछ त्यहाँ त।
अरे के त? त्यो ग्यासहरू 25 कहिले पो लन्च हुने हो?
25 छैन यार,
नोभेम्बर, सेप्टेम्बरमा लन्च हुन्छ होला।
सायद हुन्छ होला।
अक्टोबर नोभेम्बर।
तपाईँलाई आउँदैन भिडियोमा भोइस ओभर गर्न?
क्यापकटमा गरिहेरेको हो गर्न चाहिँ, तर हुन चाहिँ तर मधुर आउँछ त्यसमा, इयरफोन नभएर हो। बोल्ने
त्यो एउटा
भन्ने कुरा
बोल्ने अभ्यास नभएर पनि हो नि त।
अभ्यासै नभएर नि, अभ्यास भएपछि बोल्ने भएपछि
तर यति
पैसा कमाइ होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर बोल्ने प्र्याक्टिस बोल्ने केही पनि मजाले क्लियर हुन्छ। सहज हुन्छ मलाई सानो यस्तो लेख्थेँ यस्तो लेख्थेँ, अब त खासै त्यस्तो गहकिलो गफहरू चाहिँ पर्थेन थियो त्यो डायरीहरू लेख्दा। यस्तो खोज्थेँ यस्तो खोज्थेँ, बसेर मेसिनमा काम गर्नुपर्ने, यत्रो यत्रो कार्टुनको बोर्डहरू आउने, त्यो कार्टुनको बोर्ड त रातभरिमा कतिवटा भर्थ्यो, दुई चार तिन चार भर्थ्यो मैले।
लेख्ने
त्यहाँदेखि गेट पनि खोल्ने बसेर केही गरेपछि यो पछि यो लेख्नुपर्छ, यो पछि यो लेख्नुपर्छ भन्दाखेरि आउँछ। कसरी जान्छ यता भने।
त्यस्तै रहेछ क्या किन्ने पनि। मैले यो सुरु गरेको त्यो गिम्बलबाट सुरु गरेको हो नि मैले त, यो किन्न सुरु गरेको मोबाइल गिम्बल त्यो किन्ने। त्यसपछि यो यही किन्न खोजिरहेको थिएँ अनि बाटो खुल्ला रहेछ साइडबाट। अनि यही किन्ने सोचिरहेको थिएँ, अनि कहाँबाट क्यामेरा ल्याएँ, क्यामेरा ल्याएपछि त अनि लेन्स घरिघरि किन्न सकिरहेछ। तलैबाट जानु ठिक हुन्छ, यो उकालो हुँदैछ।
त्यो सायरी फुटे जस्तै हुँदो रहेछ क्या, राम्रो लाग्छ किनौँ किनौँ लाग्छ। अनि युट्युबमा हेऱ्यो अनि यस्तो हो यस्तो हो यस्तो हो भनेर झन् धेरै हो कि किनौँ किनौँ लाग्ने के। यहाँबाट उता तलतिर जाने बाटो पनि छ नि,
कता
यहाँबाट यस्तो
माथि जाने? कताबाट?
ए माथिबाट छ, तर उता धेरै घुमेर आउनुपर्छ, यहाँबाट साइकल बोक्नुपर्छ। यो माथिबाट यस्तो गएर तल निस्किन्छ।
साइकल त उतापट्टि लानु मिल्ने रहेछ।
अनि बाटो छैन नि त, अब उताबाट आउँदाखेरि माथिबाट आउनुपर्ने होला, त्यो भएर
जम्मा काममा गयो?
काममा छ, काममा पैसा सोरेका सोरै छन् नि यार, पैसा सोरेको सोरै छन् नि कोरियाको पैसा। हेर्नु त यो
थापा पनि जानुपर्ने हो,
भन्दैन क्या थापा दाइलाई, थापा दाइलाई बोलाउँदैन क्या, किन गएको बोलाउँदैन, पहिल्यैदेखि गइरहेको डम्बर दाइ। सुर्याङ पनि धेरै निकाल्छ नि
धेरै निकाल्छ
जाने कि
यता
कता यता
यहाँनिर त
यो रुखहरू थियो र पहिला, यो हामी एकचोटि आएको थियौँ नि त्यति बेला थियो
छैन पुरै
यो ठुलो ठुल्ठुला के। 4 वर्षमा कत्रो जङ्गलै बनाइदियो है।
सानो खेल बनाउनु है।
उता तल कार छ नि त्यता। 4 वर्षमा यस्तो बनाइदियो। यता फुलबारी, अब फुल राम्रो फुल्छ यहाँ अक्टोबर नोभेम्बरतिर। यता तलतिर तलतिर यता यता यो घरहरू थिएन है पहिला यहाँ, यो घरहरू के यिनीहरू यो कोरोना आउनु बेलातिर बनायो नि।
उता जाने होइन?
अँ सिधै गए पनि हुन्छ, बाटो बन्द छ, घाम पनि लागेन।
घन्टा जति यहाँतिर घुम्ने हो नि त,
अलि अग्लो सेल्फी स्टिकबाट खिच्नु पऱ्यो भने चाहिँ साउन्ड नआउने भयो त।
झन् त्यो जोड्नु पर्ने हो। तर त्यत्तिकै होला, त्यत्तिकै भिडियो मात्रै त्यत्तिकै होला नि है, त्यत्तिकै भिडियो
डिजेआईको त युट्युबमा त लगाएको देखेको थिएँ, महँगो पर्छ यार, 3 लाख 4 लाख पर्छ यार
कति
उन डिजेआईको माइक।
3-4 लाख होइन? 3-4 लाख त सबै यस्तो नि, त्यो माइक मात्रै, माइक मात्रै
त्यसमा फेरि रेकर्ड गरेर त्यसमै स्टोर गर्न पनि मिल्छ। यता तलबाट यताबाट जाने त्यहाँबाट छैन क्या। मौसम के कस्तो राम्रो छ है, शीतल, घाम पनि लागेको छैन, उज्यालो पनि छ कि। बस्ने ठाउँ दामी बनाएको छ। माछा छ होला यो तालमा,
यत्रो वर्ष भयो पानी जमाएको माछा छोडेको पनि हुनसक्छ।
उताबाट फाल्छ होला पानी। पुल तल रहेछ नि, ऊ त्यो तल पनि, ऊ त्यो धेरै माथि आएछौँ त हामी।
कता त्यहाँबाट माथि जानुपर्ने छ कि
त्यताबाट उतैबाट गएको भए हुने रहेछ। यो के होला कि बाटोमा
जस्तो यो
यो बालुवा त होइन होइन,
बालुवा होइन, यो सुन जस्तो जस्तो हो,
यत्तिकै ल्याएर बिछ्याएको।
यो घोलेरै बिछ्याउँदो रहेछ, यो
ए
घोलेरै बिछ्याउँदो रहेछ। थर्ड क्लासको रबर होला यो।
रबरै हो। भ्यू क्या दामी छ। यतैबाट निस्क्यो, तलै जानु पर्दो रहेछ। सेफ्टीको लागि है, बच्चाहरूको सेफ्टीको लागि पुरै यस्तो बार लगाइदिएछ कि। अरिनी पोहो पुयक
गभर्मेन्टले अपार्टमेन्ट छ नि त, डाइरेक्ट।
के हो कन्सर्ट के छ क्या त प्रोग्राम के रहेछ त? बाटो त खुलै रहेछ, भ्याउँछौँ हामी।
कति भयो?
भ्याइन्छ भ्याइन्छ।
Let's go.